अब चाहिँ हामी तपाईँसँग एउटा फटाफट 10वटा प्रश्न सोध्दैछौँ।
हुन्छ।
त्योभन्दा अगाडि चाहिँ एउटा अलिकति रमाइलो प्रश्न, अलिक जाडो सिजन छ नि त होइन, जाडो सिजनमा अनि अब चाहिँ सुत्नु पऱ्यो भनेर टक्क सुत्नुभयो, सिरक पनि तातो भयो, न्यानो भयो, तर लास्ट मोमेन्टमा बत्ती चाहिँ अनै रहेछ। बत्ती निभाउने मान्छे कोही आइदियो हुन्थ्यो भन्ने लाग्छ।
ए नम्बर 1, एक त म बत्ती मेरो कस्तो भने उताबाट सो अन हुन्छ भने मेरो ठ्याक्क टाउको माथि नै पनि स्विच छ क्या, ठ्याक्क टाउको माथि नै स्विच छ होइन, त्यताबाट खोलेर यताबाट बन्द गर्नु मिल्छ क्या मैले।
ए ए ए अल्छी अल्छी काइन्ड अफ इनोभेसन।
एक त त्यो सजिलो अल्छी होइन, तर त्यो मिलाइदिनु भयो कसरी होइन। अनि अर्को भनेको चाहिँ यतिकै ए सक्दैन, होस् बत्ती बालेरै सुत्ने बरु।
बत्ती नै बालेर सुत्नुहुन्छ?
बरु वासरुम जानु पऱ्यो भने मात्र उठ्ने हो बेडबाट, त्यस्तो उसमा चाहिँ, नत्र चाहिँ त्यही हो। अनि बत्ती बालेर सुत्दिनँ कि भने त मैले, टाउको माथिबाटै निप्छ भनेर।
ए नाइस नाइस नाइस, चलाक रहेछ यो। मेरो यो प्रश्न नि यस्तो टुइँ गयो। ओके, फटाफट 10वटा प्रश्न सक्यो, अनि तपाईँले त्यसमा छ कि छैन अलिकति डिस्क्राइब पनि गर्नु होला होइन। तरकारी किन्न जाँदाखेरि धनियाँ सित्तैमा मागेर ल्याउनु भएको छैन?
छैन छैन, कहाँ हाम्रो नेपालमा दिन्छ त? I don't think नेपालमा दिन्छ जस्तो लागेन, इन्डियामा चाहिँ दिन्छ।
माग्नु भएको छैन अहिलेसम्म?
छैन, आमै लाजै पचाएर कहाँ माग्नु धनियाँ?
दिनुहुन्छ नि। ल
त्यो धनियाँ रोप्न कति टाइम लाग्छ किसानलाई थाहा छ तपाईँलाई? त्यो छरेर उम्रिन अनि फ्रीमा मागिदिनु हुँदैन।
तपाईँले त्यो मागेर सक्नु भएको छैन अहिलेसम्म?
छैन, म मेरो घरमा मम्मीले चाहिँ गर्नुभएको थियो धनियाँहरू।
ए ए ए होइन, म त मागिदिन्छु नि, 10 रुपियाँ जतिको त धनियाँ मागेर लिएर आउँछु।
हुँदैन माग्न दाइ, माग्नु हुँदैन, हुँदैन हुँदैन। त्यो 10 रुपियाँले उहाँहरूलाई कति फाइदा हुन्छ होला, माग्नु हुँदैन।
ओके, साथीहरूसँग खाजा खाएर बिल तिर्ने कुरा नमिल्दाखेरि बोलचाल बन्द भएको छ
प्राय बिल तिर्ने मै हुन्छु।
हो? लौ न, उहाँको साथीहरू को हो?
प्राय बिल तिर्ने मै हुन्छु साँच्ची भने।
बन्द बोलचाल बन्द भएको छैन?
छैन,
तैँले तिर्दिनुहोस् भनेर छैन?
नेभर।
ओके, झगडा पर्छ नि त खासमा चाहिँ, स्पेसली छोरी मान्छेहरू एकदमै सानो सानो पैसा पनि हिसाब राख्छ नि त।
म झगडा गर्नेमा पर्दिनँ।
तपाईँ चाहिँ राख्नु
म मेरो चाहिँ झन् पैसा अड्केर तनाव छ।
हो र? ओके, कुनै पुरुषको प्रोफाइल पिक्चर घरिघरि जुम गरेर हेर्नु भएको छ?
हेऱ्यो होला कुनै बेला, हेऱ्यो होला नि,
नाम नखोलौँ है।
नाम नखुलौँ।
ओके, क्रसको कि फिङ्गर क्रसको हो
अब राम्रो लाग्यो मान्छेको जो पनि हुनसक्छ नि, सेलिब्रिटी क्रस पनि हुनसक्छ।
है? नाइस। केटी साथीहरू मिलेर केटा जिस्काउनु भएको छ?
छैन, त्यस्तो पाप त कहिले गरिएन।
यो पापको काम हो र
कहाँ केटा जिस्काउनु, मारिहाल्छन् नि, जिस्का छैन।
है?
आफ्नै मेल फ्रेन्ड्सहरूलाई चाहिँ जिस्काइन्छ, मजाले जिस्काइन्छ होइन, जे पनि भन्नु पायो, तर त्यसरी स्ट्रेन्जरलाई त्यसरी जिस्काउनु चाहिँ नराम्रो। मैले चाहिँ त्यस्तो आँट चाहिँ आएको छैन
एक्सले बोलेको लास्ट वर्ड अथवा टेक्स्ट?
जिन्दगीमा। मेरो एउटै एक्स छ दाइ होइन, and I'm good friends with him क्या, म्युचुअली नै लाइक राम्रै रेस्पेक्टफुल नै छ। So I think last time how are you भन्यो कि के भन्यो, मैले I'm good भन्यो होला, त्यति हो।
ए ओके, कस्तो सौहार्दपूर्ण हो र, यस्तो हुनुपर्छ है साथीहरू। तिमी बिना केही छैन जिन्दगीमा, तिमीले छोडेर गए पनि म बाँच्न सक्छु गरेर त्यस्तो
त्यो चाहिँ मलाई भएको थियो, मर्छु जस्तो लागेको थियो, ज्वरो नि आएन भन्ने, त्यो चाहिँ हुँदो रहेछ साँच्चै होइन।
मर्छ जस्तो लाग्यो, जरुरी आएन। त्यसलाई कसरी उ गर्नुभयो तपाईँले, आफूलाई मुभ अन गर्नुभयो रिलेसनहरूलाई?
यस्तो थियो दाइ, अब 2.5 वर्ष, 2 वर्षसम्म मलाई कलेजमा एकदम मन परेको मान्छे थियो, 2 वर्षसम्मको क्रस, एकदम मन परेको मान्छे थियो। रिलेसनमा भयो अनि 2.5 वर्ष लङ डिस्टेन्स रिलेसनसिप भयो, which was fine. उसको डिसिजन थियो छुट्टिने, I was not ready. बच्चै थिएँ, मेरो फर्स्ट रिलेसनसिप, बच्चै भन्नाले 18 वर्ष, 18 वर्षको थिएँ क्या अरे। ब्रेकअप हुँदा I think I was 20, 21 थिएँ। अनि अलिकति लिन चाहिँ गाह्रो भएको थियो, मेरो फर्स्ट रिलेसनसिप थियो, फर्स्ट मैले कसैलाई त्यसरी माया गरेको थिएँ। अनि म फेरि हतपत म रिलेसनसिपमा बस्ने मान्छे पनि होइन, मलाई कोही मनपर्ने मान्छे पनि होइन।
बरु घरमै बसिन्छ, घरमै बसिन्छ बरु।
हजुर, म डेटिङ यताउता म त्यस्तोमा गर्दिनँ। मैले कोही मान्छे मन पराएको छ भने I have to be prepare enough to get married to that guy. So उसको केसमा त्यस्तो छ, it was his decision. मैले अनि गाह्रै भयो 2-3 मन्थसम्म, पछि फर्केर नै आउनुभयो, तर it didn't work out. त्यस्तो हुँदैन, एकचोटि चुडिसकेको धागो त फेरि जोड्न मिल्दैन, गाँठो परिरहेको छ नि।
जाओ आफ्नो बाटो जाओ।
त्यस्तै हो, त्यस्तै हो दाइ।
चाँडै शुभ खबर सुन्न पाओस्, हाम्रै शुभकामना छ।
पाइहाल दाइ चाँडै।
मैले चाहिँ सुन्नमा आएअनुसार चाहिँ तपाईँ चाँडै अनुबन्धित हुँदै हुनुहुन्छ।
कसले भनेको? होइन होइन,
किन होइन, म थाहा पाइहाल्छु नि।
होइन होइन, त्यस्तो होइन दाइ।
होइन, यस्तो हो, इभेन्चुली मलाई बिहे गरेर सेटल हुन एकदम मन छ होइन, बिहा गरेर आफ्नै फ्यामिली होस्, आफ्नो बच्चा बच्ची होस्, मलाई एकदमै धेरै इच्छा छ। तर I think म मेरो करियरको यस्तो पोइन्टमा छु जहाँ चाहिँ म मेबी 2-3 वर्ष चाहिँ I can not mentally afford to get married के। अहिले जस्तो पनि चलिरहेछ लाइफ, 2-3 वर्ष चाहिँ म त्यसरी बिहा गरेर बाँधिन अलिक सक्दिनँ।
ठिक छ, करियरलाई पनि फोकस गर्नुहुन्छ। यति राम्री मान्छेलाई पाउने र यति अन्डरस्ट्यान्डिङ मान्छेलाई पाउने मान्छे पनि भाग्यमानी हुनुहुन्छ। के ल, कुनै केटा मान्छेसँग झगडा परेको छ?
छ मेरो फेरि केटी साथीहरू केटा साथीहरू धेरै छन् दाइ होइन, अनि झगडा चाहिँ झगडै पर्छ मेरो, म झनक्क रिसाउने बानी छ क्या, झगडा चाहिँ पर्छ। तर एक दुईजनासँग चाहिँ कस्तो भएको छ भन्दाखेरि बरु अगाडि नै झगडा पर्यो सक्यो नि त, एक दुईजनासँग चाहिँ चित्त दुखाइदिनु भएको छ, अनि त्यो इगोले गरेर छुटेको पनि छ क्या। सो झगडा चाहिँ परिरहेको हुन्छ कहिलेकाहीँ।
ए ए मुख छोडा छोडा पनि भएको छ कि?
त्यस्तो कहिले पनि गर्दैन म।
ओके, क्लासमा सरले पढाउँदै गर्दा खाना खानुभएको छ? खानेकुरा खानुभयो?
बच्चामा खाइयो, सरी टिचर्स, बट खाइयो बच्चामा लुकी लुकी। बच्चा भनेर जस्तै 6-7 मा हुँदाखेरि।
ओके, बाथरुममा फोटो खिच्नु भएको छ?
छैन
ऐना अगाडि उभिएर यस्तो अनुहार मुख।
बाथरुममा होइन, उसमा चाहिँ छ होला। कहिलेकाहीँ हामी आउट अफ भ्याली इभेन्ट्सहरूमा जाँदाखेरि टक्क रेडी भएर बाथरुममा कस्तो राम्रो लाइटिङ हुन्छ, त्यो चाहिँ खिचेको छ, नत्र मुख धोइरहेको हुन्छ बाथरुममा। युजली जाने नुहाउनलाई मुख धुनलाई हो नि त, अनि त्यो हुलिया चाहिँ अलिक फोटो खिच्ने खालको हुँदैन।
होइन, केटीहरूको ट्रेन्ड छ नि त होइन, बाथरुममा गएर फोटो खिच्ने हुन्छ नि।
राम्रो देखाएको छ भने चाहिँ हो, राम्रो देखाएको छ, बाथरुममा लाइटिङहरू मजाले मिलेको छ भने चाहिँ मिरर सेल्फी चाहिँ खिचिन्छ।
मलाई एउटा जिज्ञासा के, केटी मान्छेहरूले त्यो मिररमा फोटो खिच्छ तर त्यो मोबाइलले अनुहार छोपेर किन खिच्छ फोटो?
किन भन्दाखेरि चाहिँ दाइ यतापट्टि गर्दाखेरि आधी अनुहार काटिन्छ होइन, यतापट्टि गर्दाखेरि डबल चिन देखिन्छ, माथि गर्दाखेरि त हातले छेकिन्छ, त्यही भएर हो, अरू त केही पनि होइन।
ए अरू त केही होइन नि। म धेरै धेरै देखिन्छ त्यो खालि फोनले अनुहार चाहिँ छोपिन्छ अनि
होइन, मान्छेले यसरी कस्तो मजाले खिच्छ नि, फोन पनि देख्ने, आफ्नो अनुहार देख्ने, मैले चाहिँ सक्दै सक्दिनँ क्या, मेरो चाहिँ अनुहार छेकिन्छ नि अब यस्तो मजाले।
अनुहार छेकेर खिच्नु भएको तपाईँले त्यसो भए ल। जसको कुरा काट्दै थिएँ त्यही मान्छे अगाडि आइपुगेको छ।
छैन, त्यस्तो चाहिँ अलि भएको छैन।
यस्तो दायाँ बायाँ हेरेर कुरा काट्ने पनि के हो?
होइन, यस्तो नि त, जसको कुरा काटिरहेको छ त्यो मान्छे अगाडि आउने खालको क्लोज हुँदैन नि त प्रायः। त्यस्तो अब जो मान्छे क्लोज छ उसको त कुरा किन काट्नु र होइन, जो मान्छे अगाडि आइराख्ने मान्छेहरूको त कुरा काटिँदैन नि त युजली, बुझ्नुभयो नि भनेको कुरा। सो त्यो
अनि कहिले काहीँ हुन्छ नि त, एक्सिडेन्टली भइदिन्छ नि त, के फ्याटा भनिरहेको हुन्छ, फ्याटै त्यो आइपुगिरहेको हुन्छ नि,
अहिलेसम्म भगवान्को कृपाले त्यस्तो भएको छैन।
कुरा त काट्नुहुन्छ।
अफकोर्स
ओके, मिस नेपाल भइसकेपछि पब्लिक गाडी चढ्नु भएको छ?
एकचोटि इन्ट्रो भिडियोको सुट गर्दाखेरि चाहिँ चढेको थिएँ, चढेकै थिएँ म र अनि क्यामराम्यान भाइ, गाडी चढेर खिच्यो,
ए ए अहिले त चढ्नु भएको छैन होला।
निस्क्यो। अहिले त छैन।
त्यो अनुभव त तपाईँको मिसिङ भइरहेको छ नि लाइफको पार्टमा, त्यस्तो कि त्यस्तो लाग्छ कि लाग्दैन?
मिसिङ त हुन्छ दाइ कहिलेकाहीँ होइन, जुन अमाउन्टमा मेरो
के हुँदो रहेछ तिनीहरूले के गर्दैछ, त्यो लाइफ स्टाइल के रहेछ, त्यो भित्रको के हुन्छ भन्ने कुरा त हुन्छ नि।
गाह्रो नि दाइ, एकदम गाह्रो। म त फेरि बस्थेँ चन्द्रगिरीमा, इमेजिन यस्तो गाह्रो हुन्थ्यो गाडी चढेर जानुलाई होइन, त्यो दुःख चाहिँ पाएको छु मैले। I had my fair share of struggles के। अब म फेरि कलेजहरू पनि यति टाढा टाढा पढेँ होइन, अनि गाडीमा आउँदाखेरि यताउता दुःख चाहिँ अति दुःख पाएको छु त्यो चाहिँ मैले। मलाई फेरि कहिले पनि स्कुटर बाइक चलाउने आँट आएन, अहिले पनि छैन ममा। सो त्यो भएर दुःख चाहिँ पाएँ, त्यति बेला पनि पाएँ। अब अहिले त पठाओ भएर हुन्छ, टुटल भएर हुन्छ, इनड्राइभ हुन्छ, सो सजिलो छ अहिले चाहिँ।
भनेपछि के अरे स्पोर्ट्स केही नआने, अब सिधै प्लेन उडाउने हो।
प्लेन उडाउन दिनुहुन्छ होला त मलाई विदाउट लाइसेन्स? दिनुभयो भने ठिकै छ, उडाउँछु।
ओके, ब्रस नगरिकन खाना खानु भएको छ?
जोक्स अपार्ट। अह ए होइन, म बिहान होइन तर छैन
ब्रस नगरिकन।
खाना, बिहानको चिया चाहिँ खान्छु अनि त्यसपछि ब्रस गर्ने हो।
Okay, thank you so much. फटाफट 10 प्रश्नलाई एन्सर दिनुभयो।